जय मसीह, नमस्कार। 2077 साल 8 महिना 6 गते शनिबार आज बिहान यहाँहरूलाई जय मसीह टक्राउन पाउँदा होसन्ना मण्डलीको तर्फबाट हामी एकदमै गौरवित र खुसी र हर्षित छौँ। साथै देश विदेशमा रहेर हेर्नुहुने, युट्युब च्यानल हेर्नुहुने मित्रहरूलाई पनि जय मसीह नमस्कार टक्राउन चाहन्छु। र आजको विषय परमेश्वरको वचन अध्ययन र प्रार्थना आराधना गरेर बस्ने समय हो। त्यसकारण कोरोनाको समयमा हामीलाई जुन घरभित्र बस्ने एउटा अनुग्रह प्राप्त भएको छ, म चाहिँ अनुग्रह भन्न चाहन्छु। यस समयमा चाहिँ गनगन नगरिकन एकदमै तन मन लगाएर परमेश्वरको वचन सुन्ने, आराधना गर्ने, प्रार्थना गर्ने, घर घरमा सङ्गति गर्ने। त्यसकारण घरमा एउटा जागृति आउँदछ, त्यसले चाहिँ परिवारमा मेलमिलाप आउँदछ। त्यसकारण आज चाहिँ हामीले सुन्ने वचन चाहिँ परमेश्वरको वचन सुन्नुपर्छ। परमेश्वरको वचन सुन्ने हो, तर सुन्ने होइन। त्यसकारण आउनुहोस्, हामी छोटो प्रार्थना गरेर प्रभुको वचन श्रवण गर्नेछौँ। पराक्रमी परमेश्वर, विश्व ब्रह्माण्डको राजा येशू, तपाईँलाई धन्यवाद। आज बिहान हामी जुन वचन प्रचार गर्न गइराखेको छौँ, यो वचन मेरो लागि हो प्रभु। त्यसै कारण आज बिहान हामीलाई आशीर्वाद दिनुहोस्, अनुग्रह राखिदिनुहोस्। सुन्ने सुनाउने दुवैजनालाई तपाईँको महिमा हुने काममा अगुवाई गरिदिनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। उपदेशक 5 अध्यायको 1 मा मूर्खको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ। हामी मण्डली किन जाने? मण्डली किन जाने? मण्डली जाने चाहिँ परमेश्वरको वचन सुन्न जाने। मित्रहरू, मण्डलीमा कुरा काट्न जाने, कानीखुसी गर्ने, एकअर्काको विरोध गर्ने, बथुवाई गर्ने, हैन, नचाहिँदो कुरा गर्ने, तिक्तता गर्ने, वैरभाव गर्ने, त्यो हामी त्यस्तो गर्न जाने होइन। मण्डलीमा चाहिँ परमेश्वरको वचन सुन्न जाने। परमेश्वरको वचनमा सृजनात्मक शक्ति छ, त्यसले मानिसले जीवन्त प्राप्त गर्दछ मित्रहरू। त्यसै कारण परमेश्वरको वचन सुन्नलाई नम्रतासँग हामी मण्डलीभित्र प्रवेश गर्नुपर्छ। मण्डलीभित्र वचन नसुनेर अरू अरू कुरा सुनिरहेको हुन्छ। कहिले गिटार बजाएको राम्रो भएन, कहिले वचन लामो भयो, कहिले के भयो, कहिले के भयो। हामी त मण्डलीमा त न्याय हिसाब गर्न जाने होइन त, मण्डलीमा त वचन र आराधना र सङ्गति गर्न जाने। त्यसकारण मण्डली जाँदा हामी जहिले पनि बेहोसियारीसँग होइन, तर होसियारसँग जानुपर्दछ। उहाँका वचन सुन्नलाई आआफ्ना रोगबाट निको हुन आएका थिए। परमेश्वरको वचनबाट मानिसको शरीरको रोग, आत्माको रोग, भावनात्मक रोग, हरेक रोगलाई परमेश्वरले चङ्गाइ दिनुहुन्छ। उहाँ चाहिँ चङ्गाइ गर्दा उहाँ यहोवा रफा परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरले हाम्रो हरेक रोगहरू निको पार्नुहुन्छ। मित्रहरू, दोस्रो कुरो, अशुद्ध आत्माहरूबाट पीडित भएका मानिसहरू पनि निको भए। अशुद्ध आत्माबाट पनि भनेपछि धेरै थियो त्यहाँनिर। अशुद्ध आत्माबाट पीडित भएका मान्छे पनि चङ्गाई गर्नुभयो, निको पार्नु। येशू चाहिँ शुद्ध या पवित्र आत्माको शक्तिमा उहाँले वचन बोल्नुहुन्थ्यो। आज मण्डलीमा कतिजना मानिसहरू रोगी बिमारीहरू चङ्गाई नभएको, किनकि मण्डलीमा नि परमेश्वरको वचन बोलिँदैन, सुन्ने मान्छेले पनि ध्यानसँग सुनिँदैन। त्यसलाई हामी समय बर्बाद नगरौँ मित्रहरू। तपाईँ र म दिनदिनै निको र चङ्गाई हुँदै, चङ्गाई र छुटकाराको गवाही दिँदै हामी अघि बढ्नु पर्दछ। अब अशुद्ध आत्माबाट हुने कुरा बाइबलमा यस्तो लेखिएको छ। अशुद्ध आत्माका फल के के हुन् त? प्रत्यक्ष छन्। पहिलो व्यभिचार। व्यभिचार यति द्रुतगतिमा बढेर गएको छ, लाज लाग्छ, शर्म लाग्छ। त्यसकारण यो रोग देखिँदैन। जस्तै अशुद्ध आत्मा देखिँदैन नि, जस्तै बदासलाई देखिँदैन नि, भने जस्तै अशुद्ध आत्मा भनेको भूत लाग्ने, कराउने, छटपट्ने होइन। मान्छेको अन्तर आत्मामा अशुद्ध आत्माले बास गरेपछि पहिलो चाहिँ व्यभिचार। अहिले विभिन्न किसिमका मानिसहरूलाई, ठुल्ठुला मानिसहरू, शासकहरू, धर्मगुरुहरू पनि यस रोगबाट टाढा बस्न सकेका छैनन्। त्यसकारण दोस्रो कुरो अपवित्रता, अपवित्रता, शुद्ध आउनै नसक्ने मनमा। तेस्रो कुरो लम्पटपना, लम्पटपना, लम्पट अल्छीपना, मिठो मिठो खानुपर्ने, राम्रो राम्रो लाउनु पर्ने, घुम्न पर्ने, तर काम चाहिँ नगर्ने, अल्छी लम्पटपना। 12-1 बजेसम्म युट्युब, फेसबुक, टेलिभिजन हेरेर समय बितायो अनि बिहान 11 बजेर हाय भएर उठ्ने, यो लम्पटपना पनि अशुद्ध आत्माको एउटा अङ्ग हो। त्यसकारण मूर्ति पूजा, मूर्ति पूजा, क्रिस्चियनहरूले मूर्ति पूजा, घमण्ड मूर्ति पूजा गरिराखेको छ। क्रिस्चियनहरू मन्दिर जाँदैन तर भित्र मूर्ति पूजा राखिरहेको हुन्छ। अनि परमेश्वरको आशिष अनुग्रह कसरी प्राप्त हुन्छ त्यो मानिसलाई? मूर्ति पूजा, तन्त्र मन्त्र, दुश्मनी, झाई झगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, यो कुरा, यो अशुद्ध आत्माबाट आउने कुराहरू। लम्पटपना, डाहा गरिराखेको छ। फलानाले गर्यो खायो, मैले गर्न सकिनँ, उसले पनि कसरी खायो कसरी गर्यो उसलाई थाहा होला। अर्काको डाहा गर्ने, रिस गर्ने, यो अशुद्ध आत्माबाट आउने फलहरू यस्ता कुरा हुन्छन्। लम्पटपना, अल्छी, आफ्नो व्यक्तिगत जीवनको स्वास्थ्य ख्याल नगर्ने, ननाउने, गनाउने, फोहोरी, घिनलाग्दो भएर हिँड्ने, भित्र फोहोर भएपछि बाहिर पनि। अनि मान्छेले बोर भयो भन्छ, म चाहिँ बोर होइन, शैतानले तपाईँको दिमागमा फोहोर हालिदियो। त्यसकारण जहिले पनि हामी पवित्र आत्माको उपस्थितिमा रहनु पर्दछ। मित्रहरू, स्वार्थी, आफूलाई मन परुन्जेल एकदमै राम्रो, तपाईँ जस्तो मान्छे को छ र, तर आफूलाई काम सिधेपछि त्यो मान्छेलाई एउटा काम नलाग्ने भाँडोसँग तुलना गरिएको छ। यो मण्डलीभित्र यस्ता रोगहरू छन् मित्रहरू। यो रोग हामी सबैले फाल्नुपर्छ, मैले फाल्नुपर्छ, तपाईँले फाल्नुपर्छ। गुटबन्दी गर्ने, फुट हालिदिने, अनि यसकारण राम्रो हुने डाहा, पियकटपन, मदपान, धुम्रपान, लागु औषधि, दुर्व्यसनीहरू, यो पनि परमेश्वर। त्यसकारण असलिनी मोज मजा गरिरहनेहरू, अहिले कोरोनाले त्यही भइरहेछ नि, भोलि मर्ने हो कि आज मर्ने हो, खाउँ पिउँ मजा गरौँ, होइन। यीशुलाई विश्वास गर्ने मान्छे खानालाई बाँच्ने होइन, खाएर बाँच्ने पनि होइन, बाँच्ने अनि खाने, हामी सबै जीवन्त हुनुपर्छ। प्रियहरू, यी अशुद्ध आत्माबाट पीडित भएका सबै मानिसहरू निको भएर गए। भजन सङ्ग्रह 107:20 उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो। परमेश्वरले वचन, उहाँले स्वर्गदूतलाई पठाउनु भएन, जा जा स्वर्गदूत त्यसलाई निको पार्नु भएन। परमेश्वरको वचन क्रियाशील छ, त्यो वचनले उहाँलाई, हामीलाई सबैलाई निको पार्नुभयो। दोस्रो कुरो, तिनीहरूलाई मृत्युको खाडलहरूबाट उकास्नुभयो। मैले अलिक गलाती 5 अध्यायमा पढेँ नि, ती खाडलबाट कसले उकास्न सक्छ, कसले तान्न सक्छ हामीलाई? परमेश्वरको वचनले मात्र त्यो खाडलबाट हामीलाई उकास्नुहुन्छ। परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँ पवित्र आत्मा परमेश्वर यो गहिरो खाडलहरूबाट, अहिले हाम्रो दसैँ तिहार सिद्धियो, जुवा तास विभिन्न किसिमका अन्धकारको शक्तिको खाडलबाट परमेश्वरले मात्र हामीलाई उकास्नुहुन्छ। प्रस्थान 15:26 किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु परमेश्वर हुँ। हामीलाई परमेश्वरले निको पार्नुहुन्छ। बाहिरको घाउ डाक्टर साहबले निको पार्नुहुन्छ, तर भित्रको घाउ, भित्रभित्र घाउ भइराखेको छ, पिल्लिरहेको छ। त्यसकारण भित्रको घाउ निको पार्ने परमप्रभु परमेश्वर, म निको पार्छु, म परमप्रभु हुँ, परमेश्वर यो प्रतिज्ञा गर्नुभएको छ। आर्थिक समस्याको घाउहरू छन्, हरेक किसिमका घाउहरू जब हामी परमेश्वरमा जान्छौँ, जब हामी परमेश्वरको वचन सुन्न जान्छौँ, परमेश्वरले हामीलाई निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ, चङ्गाई गर्नुहुन्छ, आरोग्यता परमेश्वरले पठाउनुहुन्छ। मित्रहरू, हाम्रो परमेश्वर महान हुनुहुन्छ। तपाईँ र मैले विश्वास गरेको परमेश्वर महान हुनुहुन्छ, पराक्रमी परमेश्वर हुनुहुन्छ, भलो गर्ने परमेश्वर हुनुहुन्छ। हितोपदेश 4 अध्यायको हामी 20 देखि हामी गयौँ भने हामी पाउँदछौँ, हे मेरो छोरा, मेरो वचन ध्यान दे। एउटा बाउले एउटा छोरालाई अर्ती दिएको जस्तो छ, हे मेरा छोरा मेरो वचनलाई ध्यान दे। हामी परमेश्वरको वचनलाई ध्यान दियौँ भने हाम्रो ज्यान छ। यदि ध्यान दिएनौँ भने तपाईँ र मेरो अघि नजिकै च्यान पनि छ मित्रहरू। त्यसकारण परमेश्वरको वचन हामी कसैले पनि दुरुपयोग नगरौँ, मेरो बिन्ती छ विधाता। दोस्रो कुरो, मेरो वचन राम्ररी सुन। परमेश्वरको वचन चाहिँ राम्ररी सुन्नुपर्छ। एउटा कानले सुन्ने, अर्को कानले फडाइदिने। हृदयको कान खोलेर सुन्नु पर्यो। शनिबार प्रचार गरेको वचन अर्को शनिबार अस्तिको विषयमा के बोलेको छ भन्ने कुरो न त अगुवालाई न त विश्वासी कसैलाई पनि थाहा हुँदैन। मैले त बिर्सी पो भन्छन् ल। अनि कसरी हुन्छ त मित्र? कुन वचन प्रचार गर्यो, कुन टपिकमा प्रचार गर्यो, के प्रचार गर्यो? तपाईँ सच्चा रूपमा मण्डली आउँदाखेरि पेन हुनुपर्छ, कपी हुनुपर्छ, भजन गीत हुनुपर्छ, बाइबल हुनुपर्छ। आउने सुन्ने जाने केही पनि थाहा छैन। मण्डलीभित्र पस्यो, त्यति गर्यो, आराधना गर्यो, सबै गर्यो। शनिबार पहिलो शनिबार दिएको वचन अर्को शनिबार कति मानिसलाई होसै हुँदैन। त्यसकारण म नम्र बिन्ती गर्न चाहन्छु, परमेश्वरको वचन राम्ररी सुन, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो। परमेश्वरको वचनसँग जीवन्त छ, त्यहाँ जीवन छ, त्यहाँ सृजनात्मक शक्तिको काम हुन्छ। उत्पत्ति 1 अध्यायमा परमेश्वरले 11 चोटि भन्नुभयो, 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 भन्नुभयो। परमेश्वरको वचन बोलेर उहाँ सारा विश्व ब्रह्माण्डलाई सृष्टि गर्नुभयो मित्र। त्यसकारण परमेश्वरको वचन जीवन्त छ, त्यसको सारा शरीरको लागि स्वास्थ्य छ प्रभु, सारा शरीरको लागि। त्यसकारण हामीले कतिचोटि टाउको दुख्यो भने तातो पानी खाऊ भन्छ, होइन? ढाड दुख्यो भने तातो पानी लगाऊ भन्छ। मन दुखे कुन पानी खाने त हामीले? मन दुख्दा चाहिँ परमेश्वरको वचन खानु पर्यो। त्यो वचनले मात्र हामीलाई निको बनाउँदछ। दोस्रो कुरो, त्यसको सारा शरीरको निम्ति, शिरदेखि पैतालासम्म, परिवारको निम्ति, समाजको निम्ति, मण्डलीको निम्ति पनि प्रभु सुस्वास्थ्य दिने प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण धन्यवाद दिँदै म अर्को खण्डमा जानेछु। परमेश्वरको वचन के केसँग तुलना गरिएको छ त? भजन सङ्ग्रह 119 को 103 पदमा यसरी लेखिएको छ, परमेश्वरको वचन महसँग तुलना गरिएको छ। महको कहिले डेस्प्यार हुँदैन अथवा पुरानो हुँदैन मह। परमेश्वरको वचन पनि पुरानो कहिल्यै पनि हुँदैन। जति पढ्यो, दिनदिनै पढ्यो, त्यति नयाँ भएर गइरहेको छ। अनि आज मण्डलीमा वचन पढ्ने चाहिँ भँगेराले उफ्रेको जस्तै कहिले उत्पत्ति पढ्यो, कहिले प्रकाश पढ्यो, कहिले यूहन्नाको पद पढ्यो, लगनशीलबाट हामी त्यसरी पढ्नु हुँदैन। थोरै पढ्ने, दिनदिनै पढ्ने, लगनशील लिएर पढ्ने, पवित्र आत्मासँग गुहार मागेर पढ्ने, शुद्ध हृदयले पढ्ने। त्यसकारण परमेश्वरको वचन कहिले कुनै हालतमा पनि पुरानो हुँदैन। जस्तै महमा कति शारीरिक शक्ति छ भने जस्तै परमेश्वरको वचनमा पनि शक्ति छ। महसँग तुलना गरिएको छ। पहिलो पत्र 2:2 परमेश्वरको वचन दुधसँग तुलना गरिएको छ। दुध भर्खर जन्मेको बालकले पनि पिउन मिल्ने, जवानहरूले पनि पिउन मिल्ने, वृद्धहरूले पनि पिउन मिल्ने र बिरामीले पनि सेवन गर्न मिल्ने। दुध र मह कति तागतिलो, कत्रो पोसिलो कुरा भयो, हो कि होइन? भौतिक रूपमा भने जस्तै परमेश्वरको वचन पनि यस्तै शक्तिशाली छ। मित्रहरू, भजन सङ्ग्रह 119 को हामीले हेर्न गयो भने परमेश्वरको वचन उज्यालो र बत्तीसँग तुलना गरिएको छ। हामीले मह खायौँ, दुध खायौँ, हामी बलियो भयौँ नि, जथाभावी हिँड्नु हुँदैन। मोशाले जस्तै मिश्रमा 40 वर्ष दरबारमा बसेर शिक्षा लियो, ज्ञान लियो, सबै कुरा लियो। मिश्रका होइन विभिन्न किसिमको tie, suit, coat, pant, boot सबै कुरा उसले काम दिएन। त्यसकारण भने जस्तै नै हाम्रो जीवनमा उज्यालोपन, मोशाको जीवनमा अँध्यारोपन आयो, त्यहाँबाट भाग्न पर्यो, 40 वर्ष मिद्यानमा बस्न पर्यो, ससुराको अधीनमा बस्न पर्यो, सासूको अधीनमा बस्न पर्यो, मिश्राका सुट बुट सबै त्याग्न पर्यो, इङ्ग्लिस त्याग्न पर्यो, दारी भयो होला, गनाउने लुगा भयो होला, भेडा चढाउने सबै कुरो त्यो संसारिक कुरो उसलाई दिएन, साथ दिएन। पछि मिश्रमा जाऊ भन्दा त म बोल्न जान्दिनँ भने मित्रहरू। त्यसै कारण 40 वर्षसम्म मोशालाई परमेश्वरले शिक्षा दिनुभयो, चेप्टाइदिनु भयो भन्ने शब्द म चलाउन चाहन्छु। त्यसकारण घरमा भए पो आमा चिया पाकेन, बाबा चिया पाकेन भन्न मिल्थ्यो, ससुरालीमा त भन्न मिलेन बिचरा, कसरी भन्नु? आउनु ज्वाइँ साहब चिया खानुहोस्, आउनुहोस् ज्वाइँ साहब खाना खानुहोस् भन्न पऱ्यो कि परेन? कति अनुशासनमा बसेर फेरि मिश्रमा फर्क्यो। मैले भन्न खोजेको परमेश्वरको वचन उज्यालो बत्तीसँग तुलना गरिएको छ। हिब्रू 4:12 परमेश्वरको वचन तरबारसँग तुलना गरिएको छ। धेरैचोटि तरबार पास्टरपट्टि आउँदैन भन्ने कुरा होइन, तरबारले विश्वासीलाई पनि काट्छ, पास्टरलाई पनि काट्छ, विश्वासीलाई पनि सुरक्षा दिन्छ, पास्टरलाई पनि सुरक्षा। दुई धारे तरबार क्रियाशील परमेश्वर वचनले चाहिँ काम गर्दछ। मित्रहरू, पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। यो हिब्रू 4:12 पनि तुलना गरिएको छ। अनि यो पत्रुसको पुस्तकमा पनि, एफिसीको पुस्तकमा पनि यो कुरा गरिएको छ। अनि परमेश्वरको वचन याकूब 1:23 परमेश्वरको वचन ऐनासँग तुलना गरिएको छ। तपाईँको बिहान कुन ऐना हेर्नुहुन्छ? युट्युब, फेसबुक, के के विभिन्न किसिमको घटनाहरू हेर्नुहुन्छ? होइन, होइन, तपाईँको ऐना चाहिँ बाइबल हुनु पर्यो। बिहान बाइबल पढ्नुहोस्, बिहान चाहिँ बनाउने, बिहानको समय बनाउने, दिउँसोको समय कमाउने, बेलुकाको समय चाहिँ रमाउने। हालेलुया। आज धेरै मानिसको घरमा यो कुरा छैन। बिहान आफूलाई बनाउने भनेको के हो? प्रभुमा घुँडा टेक्ने, प्रार्थना गर्ने, येशू जस्तै मर्कुस 1:35 एकान्त समय बिताउने, येशूले आफूलाई बनाउनु पवित्र आत्मामा। अनि दिउँसो चाहिँ कमाउने, कमाउन जाने, बेलुका चाहिँ परिवार बसेर धन्यवाद भनेर रमाएर खाने। यो कुरो तिनवटा जानिँदैन भने परमेश्वरको वचन हामीले जब दिनदिनै पढ्दै जान्छौँ, मनन गर्दै जान्छौँ, यो कुरो हाम्रो घरमा हुनेछ। धेरैजनाले ऐना हेर्छ, तर के गर्ने? ऐना हेरेर के गर्नु? मुखको कालो पोतो फाल्दैन, ऐना हेऱ्यो छोड्यो, त्यसकारण हुँदैन। हामीले चाहिँ ऐना हेरिसकेपछि आफ्नो आँखामा चिप्रा लागेको छ कि हरेक कुरा हामीले हेर्नुपर्छ, धुनुपर्छ, पखाल्नुपर्छ। तपाईँले बाइबल पढ्नुहुन्छ, तर तपाईँलाई पढ्ने मान्छे थुप्रै छन्। त्यसकारण पुलपिटको जीवन, पारिवारिक जीवन, बाहिरी जीवनमा परमेश्वरको वचन झल्किनुपर्छ, देखिनुपर्छ। दोस्रो कुरो, यिर्मिया 23 अध्यायमा परमेश्वरको वचन आगो र ठुलो घनसँग तुलना गरिएको छ। यो चाहिँ आरन भयो नि। आरनमा तपाईँले आकार नभएको कुरा आरनमा लानुहुन्छ, त्यसपछि ठोक्छ, पिट्छ, पोल्छ, त्यहाँ एउटा आकार, सुन्दर आकार बनाइदिन्छ। परमेश्वरको वचनलाई चाहिँ तपाईँलाई ठोकेर चेपेर हरेक कुरामा तपाईँलाई बनाउने काम गर्नुहुन्छ। मोशालाई पनि बनाउने काम गर्नुभयो। परमेश्वरको वचनले चाहिँ बनाउँछ, निर्माण गर्छ मित्रहरू। त्यसकारण सानोतिनो समस्या गर्नु कुरा आएमा वितृष्णा नहुनुहोस्, प्रभुप्रति सधैँ धन्यवादी हुनुहोस्, परमेश्वरको आराधना गर्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस् र अरू परिवारमा पनि पढाउनुहोस्। दोस्रो कुरो, हितोपदेश 8:34 र 35 त्यही मानिस सुखी हो रे, त्यही मानिस सुखी जसले मेरो वचन सुन्छ। आज किन सुखी छैन मान्छे, किन दुखी छ? किन परमेश्वरको वचनै सुन्दैन? दिनदिनै परमेश्वरको वचन सुन्दैन। यहाँ त घर, गाडी, मोटर गाडी, मोटरसाइकल, धन सम्पत्ति, राम्रो श्रीमती, छोराछोरी, पढी लेखेको, यो त भनेन, यो नराम्रो कुरा चाहिँ होइन है। तर यसले के भन्छ भने त्यही मानिस सुखी छ, सन्तुष्टि छ, सुकिलो छ जो मेरो वचन सुन्छ, जो दिनु मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खन्छ। वचन सुन्ने बित्तिकै काम हुँदैन, पर्खन पर्छ। दिनो दिनो परमेश्वरको वचन पढ्नुपर्छ मित्रहरू, किनभने जसले मलाई भेटाउँछ त्यसले जीवन पाउँदछ र परम प्रभुको निगाह प्राप्त गर्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमपिता परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद होस्। विश्व ब्रह्माण्डलाई चलाउनु हुने तपाईँलाई धन्यवाद होस्। नेपाल देशलाई आशीर्वाद दिनुहोस्। हाम्रो मण्डलीका गुरुजनहरू, विश्वासीहरू, बालबालिकाहरू, वृद्धहरू, एकल महिला, जवानहरू सबैजनालाई आशीर्वाद दिनुहोस् प्रभु। तपाईँको महिमामय अनुग्रहको हामी प्रशंसा गरिरहन सकौँ। मानिसलाई कहिले पनि तपाईँले नाश गर्नुहुन्न, मानिसलाई तपाईँले प्रेम गर्नुहुन्छ प्रभु। दिनदिनै भक्तिको जीवन जिउनलाई सहायता गर्नुहोस्। बाइबल अध्ययन गर्ने, प्रार्थना गर्ने, मेलमिलाप गर्ने उत्साह, उर्वरा शक्ति तपाईँले हामीलाई खनाइदिनुहोस्। सम्पूर्ण सुन्ने सुनाउने हामी सबैजनालाई आशीर्वाद दिनुहोस् येशू प्रभुको नाममा, आमेन। जय मसीह, नमस्कार।